सबै सन्चै आरामै, हामी पनि एकदमै सन्चै आरामै छौँ। सो आज चाहिँ हामी कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट भएर चाहिँ हामी कालीकोट जाँदैछौँ होइन। सो बाटो के कस्तो छ हाम्रो कर्णाली प्रदेशको कर्णाली राजमार्ग, प्लस हामी चाहिँ कसरी हिँड्दैछौँ, के गर्दैछौँ। हामी आएको चाहिँ आज 4 दिन भइसक्यो, 4 दिन चाहिँ भयो। हामी चाहिँ यहाँ एरी चोक नजिकै बसेको थियौँ। सो आज हिँड्ने तयारी भयो, प्रायः यस्तो भइरहेको क्या। हामी चाहिँ त्यो तपाईँलाई नै अप्ठ्यारो हुन्छ यार, पछि पछाडि लाग्छ नि त, त्यो लेग गार्डमा हाल्नुला भनेको क्या। बाइक लिएर आएको, सामानमा कति धेरै छ, सिधै ट्र्याक्टर लिएर आउनुपर्ने रहेछ होइन। सो म चाहिँ रेडी हुन्छ खतरासँग मस्त तरिकाले, या पुरै ह्यान्डसम देखिनु भएको थियो। सो हाम्रो मायल ब्याग, यो चाहिँ हाम्रो के अरे लेखाएको छ गौरव जुत्ता घर। यो चाहिँ हामीले हिजो एकजना नानीको लागि भनेर राम्रो खाले लुगा ल्याइदिएको, सरी जुत्ता, उहाँको पनि ब्याग प्याक भयो। अब चाहिँ हामी यो रुम छोडेर हिँड्दैछौँ। सो भिडियो हेरौँ बाटोमा के कस्तो हुन्छ है। धुलो छेक्नलाई भनेर चाहिँ एउटा गर्दैछु त होइन। सो झोला ग्याङ होला क्या, झोला ग्याङ यो गऱ्यो भने चाहिँ यहाँको
उहाँले चाहिँ त्यो गर्नुभएको छ, मैले चाहिँ टक्कै यसो यस्तो गरिन्छ, यस्तै गरेर टक्क अनि मास्क लगाइन्छ अनि टक्क हिँडिन्छ।
उहाँको यस्तो यस्तो भयो। यो चाहिँ रेडी भयो। अब म यहीँ माथि ग्लास गाइज हेर्नु है, मैले कस्तो ब्रान्डेड चस्मा किनेको छु, प्राडाको झोला ग्याङ माचिस टाइपको। ल दामी छ। अब हिँड्यौँ, पनि हिँड्छ।
ल हामी हिँडेको अब टक्क।
तपाईँ कन्टिन्यू ब्याग हाल्नु, अनि ब्याग हाल्नु, अनि हामी पनि हिँड्न पर्छ बिच बिचमा। सरी ल बाई बाई कर्णाली प्रदेश। हाम्रो चाहिँ हामी बसेको होटल चाहिँ यो हो। यो चाहिँ के भन्छ, यहाँबाट यस्तो भ्यू देखिन्छ, एरी चोक नजिकै हो क्या। यसलाई चाहिँ the कर्णाली ब्राइट भने कि के त्यस्तो त्यस्तै टाइपको छ क्या। सो गाइज हामी बसेको होटल चाहिँ यो हो गाइजहरू, होटल कर्णाली हब। अनि अब चाहिँ म चाहिँ बाइक चाहिँ गियर सेफ्टी गियर लगायो, अब हुन्छ भिडियो बनाउनु त यस्तो क्यामेरा। बाई बाई है,
हाम्रो म्यानेजर फेरि टाइम टक्क लगाएर यात्रा शुभ रहोस्।
नेक्स्ट टाइम आम्ला। आजलाई चाहिँ यति नै है।
हस् ल, thank you.
धन्यवाद एकदमै धेरै, thank you so much. हाम्रो यात्रा शुभ होस्, हजुरले भने जस्तै होस् होइन।
जोडे आउनु त आउनु 4 बजे होइन, म भने ढुक्क हो नि त यार। आहा।
ल हान्यो 100 यहाँको खाली बाटोमा। यस, तिम्रो नाम के हो बेबे, तिम्रो नाम के हो बेबे, तिम्रो नाम के हो बेबे? बाबाजी अब मरे थिए बुट्टे भोसडी के। सो अब चाहिँ मायालुलाई केही खाना दिनु पर्यो होइन। सो हामीले पनि खाएको छैन खाना त, बट मायालु बिना तेलको त हिँड्दैनन्। यिनलाई चाहिँ धेरै नभए पनि 1000 रुपियाँ जतिको चाहिँ तेल देखाएर, 1000 रुपियाँ जतिको तेल यिनलाई देखाएर हामी चाहिँ अगाडि बढ्न चाहन्छौँ। सो एभ्रिवान, हाम्रो चाहिँ यहाँ के भन्छ नेपाल आयल निगम, यो चाहिँ टेम्पो पार्कको भन्छ कि के भन्छ, त्यस्तै त्यस्तै हो होइन। सो लाइन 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 लाइनमै अनुशासित हुनुपर्छ हामीले है, एकदमै अनुशासित भएर लाइन बस्नुपर्छ। यो हाम्रो चाहिँ उहाँ ब्यागमा चाहिँ दाँते ओखर भेटियो क्या तेल हाल्न आउँदाखेरि। Thank you so much. यो भनेको छोरो हो क्या, छोरो। माइकले काम गरिरहेन होला यार, मेरो माइकै युज गरेको छैन नि त। माइक पैसो भएन किन्नलाई, भात खाएको पैसा त भएन, कसो होइन। ल ल ल ल ल ल ल 1000 हजारको। मैले इङ्ग्लिस बोल्थेँ क्या है, 1000 भन्ने यार म। पुग्छ ल, यति खायो भने मातेर हिँड्छ हौ। फुल भयो क्या हो, भरियो क्या हो, भरिसक्यो। कति भयो हेर्नु त,
पैसा भयो तपाईँको।
920 रुपियाँ। ए काट्नु त, मैले 1000 भनेको कमै चाहिएको रहेछ यसलाई, 900 काट्नु न।
अस्तिको
अँ हिजो अस्ति पनि थियो। ओहो हेर त केही छैन त्यो त। 900 काट्नु न।
किन 900 काट्नु?
अँ ल्याउनु न, चेन्ज छैन भने भनेको क्या।
ए चेन्ज छ त।
ए छ भने राम्रो भएको त। पैसा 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 पैसा, ल thank you. ल अब बाइकमा वेट पनि यत्रो हुन्छ, अब तेल फुल ट्याङ्क भयो भने रन्केर हिँड्छ, रन्केर। सो बेबीलाई पनि टन्न भयो। अब हामीले मात्रै खाना बाँकी छ खाना, यसले त खायो, अब यसले खाएपछि त भयो। अब हामी चाहिँ के हुन्छ थाहा छैन। अब हामी टेम पार्कभन्दा अगाडि आइसक्यो। अब चाहिँ बाङ्गे सिमल, बाङ्गे सिमलबाट सिधै कहाँ हो कहाँ। तर हामीले माथिल्लो बाटो जानु पर्थ्यो क्या, दैलेखबाट भएर गइदिए भए खुब रमाइलो हुन्थ्यो। काका बाटै छैन, कहाँ आएको हो तिमी त, सेक्सी रहेछौ त बुढा। नानी गाडी हिँड्ने बाटो हो त यो, यो ब्यारिङवाला हो नि यिनीहरू। आज पनि ब्यारिङ थियो र? हो र?
अब लास्ट
ए राम्रो राम्रो हुँदो रहेछ नि त ब्यारिङमा त यार। होइन के मामाश्री खल्तीमा हात हालेर हेरिरह नि त भोसडी के। मामाश्री दर्शन नमस्ते। ल बाई बाई सुर्खेत, सुर्खेत सकियो अहिले चाहिँ। सुर्खेत करिबन करिबन समापनको घडीमा छ। सो एभ्रिवान, हामी चाहिँ अहिले सुर्खेतको दमारे भन्ने ठाउँमा छौँ होइन। दमारे, यो दमारे भन्छ यसलाई चाहिँ। यो गाउँ यहाँभित्रतिर चाहिँ अलि धेरै छ, यहाँबाट चाहिँ देखिन्न होइन, यहाँभन्दा भित्रतिर धेरै छ। यो ठाउँमा हाम्रो ठाउँको मान्छेहरू चाहिँ टन्नै हुन्छ क्या, यहाँ चाहिँ अति धेरै भनेको मतलब जे होस् हुनुहुन्छ हाम्रो ठाउँबाट आएर बस्नुभएको। यहाँ चाहिँ यहाँ चाहिँ जमिनहरू अलि धेरै रहेछ क्या, धानसान रोप्नलाई प्लस अरू कामहरू गर्नलाई यहाँ चाहिँ टन्नै रहेछ। सो यो ठाउँ पनि मलाई चाहिँ राम्रो लाग्छ क्या, यहाँनिर यो लुक्सले चाहिँ, यो रुखले चाहिँ झन् यहाँको यो ठाउँको शोभा चाहिँ अर्कै बनाएको हुन्छ क्या। सो एभ्रिवान, हामी चाहिँ 45 मिनटको यात्रा गरेपछि चाहिँ बड्डेचोर आइपुग्यो। बड्डेचोर आएर हामी यो पसलमा चाहिँ चट्ट लाएर के के छ खानु पऱ्यो, भोक लास लागेको त हिजो साँझ खाना पनि खाएको थिएन। त्यही हो बाटोमा अब धुलो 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 बाटोमा भेटौँ है। सो एभ्रिवान, हामी चाहिँ बिहान कति बजी हिँडेको? 10 बजी हिँडेको मान्छे अहिले 1 बज्यो,
1 बजे
11 12 1 3 घन्टामा चाहिँ हामी यहाँ डुङ्गेश्वरभन्दा अलि यता दुल्लतरिया 2 यहाँनिर यो चाहिँ गाडी साडी धुने ठाउँमा आइपुग्यौँ होइन। सो अबको बाटो भनेको एकदमै धुलो धुलो बाटो मात्रै हुनेछ। अहिलेसम्म हामीले खाना पनि खाएको छैन, अब कहाँ गएर खाना खाने सो त्यो चाहिँ कन्फर्म हुन्छ। भिडियो हेर्दै राख, म त्यहाँ गएर भइहाल्छ। कर्णाली राजमार्गको हो, एकदमै चिल्लो र खस्रो ठाउँमा आउँदै पुग्दैछौँ, प्रस्थान भयौँ।
गाडी चिप्लिन पनि यति चिप्लो
गाडी चिप्लिन्छ यहाँ त मान्छे, यहाँ त झिङ्गा बस्यो भने पनि चिप्लिन्छ। यहाँ हेर्नु न, यहाँ यताउताको घाँससम्म हरियो छैन कि यो बाटोमा, कसम भने यार। मैले मास्क लगाएको छु, मेरो आवाज अर्कै आइरहेको होला नि त होइन, धुलो हुन्छ भनेर। सो यहाँतिरको हरियो घाँसहरूले हरियो घाँस हुन पाएको छैन क्या। बाटोको पीडा त छुट्टै छ होइन, यहाँको बाटोमा धुलो भयो त त्यो पीडा छुट्टै छ हामीहरूलाई। यहाँको घाँसहरू शुद्धले हरियो हुन पाएको छैन, माथि त्यहाँसम्मदेखि ऊ त्यहाँका रुखहरूसम्म हरियो छैन क्या त्यहाँका घाँसहरू।
के आइलाग्यो भनिरहेको
यो के आइलाग्यो भएको के हो यो होइन? किन यो हुन त प्रोसेसमा होला, तर बिग्रेको चिजले प्रोसेस गर्न त टाइम धेरै नलाउनु पर्ने हो होइन। अरू सबै ठाउँमा डबल कटिङ र चिल्लो बाटो भइसक्यो होइन। यो हाम्रो पादुकाको एरियामा चाहिँ भएको चाहिँ के छ होला क्या खासमा होइन? यो चाहिँ लास्टै धेरै जान्न बुझ्न मन लाग्यो क्या हाम्रो नेताज्यूहरू प्लस नेताज्यूका झोलेहरू, जसले भने नि हुन्छ, हामीलाई चाहिँ भनिदिनु पर्यो है। अनि त अर्को कुरा बिमला प्लिज के प्लिज पानी खाऊ न, यो बाटोमा पानी खाऊ न प्लिज, पानी खाऊ न यो बाटोमा। हे मेरो प्रभु, यो ल अब यो बाटोमा गाडी भेट्यो भने त यस्तोरी मार्छ कि धुलोले यो बाटोमा। भगवान् हामी तपाईँलाई प्रार्थना गर्छौँ कि यो बाटोमा गाडी नभेटाइदिनु होला प्लिज। हामी त लास्ट जाउन्जेलसम्म गाडी नभेटाइदिनु होला। के को गाडी नभेटाउनु भए नभएको बस सबै यहीँ भेट्यो। ल खायो माथि भेटिएन गाडी।
आयो।
ए प्लिज पानी खाऊ न, प्लिज पानी खाऊ न प्लिज पानी खाऊ न धुलोमा। यो बाटो यार छ्यामा लाज लाग्छ यार, हामीलाई त लाज लाग्छ यार। छ्या निरा होला सायद म हाम्रो ठाउँको यसलाई चाहिँ हाम्रो धार्मिक स्थल एकदमै वान अफ the best धार्मिक स्थल पनि मान्छ क्या यो पादुकालाई चाहिँ। हाम्रो जस्तै हाम्रा पितृहरूको के भन्छ के अरे ऊ हाम्रो के शास्त्रिक ल्याङ्ग्वेजमा त पितृ उद्धार भन्छ, अनि प्लस अरू अरू के के हुँदो होला। हाम्रो भाषामा चाहिँ के भन्छ त यहाँ के पो गर्न ल्याउँछन् त, हो तीर्थ, हो तीर्थ व्रत गर्ने ठाउँ होइन हाम्रो पुरै ठाउँको क्या समथिङ समथिङ यो दैलेख अछाम कालीकोट होइन तिनवटा जिल्लाको चाहिँ यहाँ तीर्थ व्रत गर्ने ठाउँ हो क्या यो। भैयाजी पानी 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 खाने काम भैयाजी आमा आमा। हाम्रो कर्णाली राजमार्गको हालत देख्नुभयो साथीहरू, यस्तै हो हेर्नु।
त्यही हो
अब के भनौँ हामीले,
राजमार्ग, सिंह मार्ग र महेन्द्र राजमार्ग भनेर नाम राखेको थियो। यसले मृत्यु राजमार्ग भनेर पन्ध्र पाइसकेको रहेछ।
मृत्यु प्लस अहिलेको जेनजी सरकारले चाहिँ यो बाटोको नाम धुलौटे राजमार्ग भनेर राखे नि हुन्छ।
उपनाम, अरूको नाम मुरो।
अनि त्यसपछि गएर अर्को भनेको खस्रो राजमार्ग भने नि हुन्छ। कसम भने क्या काहीँ लुगा नबिग्रेको, काहीँ काहीँ के पनि नभएर तल माथिबाट जहाँबाट आयो भने नि पादुकामा यहाँनिरै आयो भने चाहिँ अनि बाइक लुगा अनि सबै सब चिजको यस्तो धजिया उडाउँछ कि होइन, लुगा सबै यस्तो फोहोर भइजान्छ यहाँनिर के। अरू ठाउँमा तलबाट आउँदाखेरि पनि राम्रै हुन्छ, माथिबाट आउँदा पनि राम्रै हुन्छ तल यो पादुका नपुगुन्जेलसम्म। अनि यहाँ पुग्यो भने चाहिँ
आएको पनि हाम्रो यही हिँडै भनेको छुट्टै हुन्छ, पिटेर देख्छन् भनेर टक्क चिल्लै बेलुका खेर आएको हुन्छ। त्यसले चाहिँ त्यही पादुका खोलामै जान्छ।
त्यो चाहिँ लौ आयो बाहुबली पछाडि भोसडी क्या ए मुखको भनिन नि छ्यामा यो
बाटो खराब राजमार्ग हो। अघि पश्चिम अवस्थामा निकै पट्ट कहाँ दामी होइन अहिले हेर्नु पुरानो राजमार्ग बाइक
अझ फेरि गाडी कहीँ पनि नभेटेको गाडी यहीँ भेटिन्छ के हो भने दिनभरि बाटोमा हिँडेर एउटा गाडी नभेटियो भने यहाँ आयो भने 10-15वटा गाडी कन्फर्म भेटिन्छ के, कसम भने यो यस्तो हो क्या यहाँको नसिब।
समथिङ 3 माथि फर्स्टमा एउटा 3-4वटा गाडी भेटाइसक्यौँ है। अब त लास्टमा कति गाडी भेटिन्छ हेरौँ।
देख्नुभएको
पानी खाऊ न,
पानी खाऊ न बिमला, पानी खाऊ न, तिमीलाई के हुन दिन्न कि?
पानी खाऊ न। अब नाम नभने नि पानी खाऊ न भन्नुपर्ने भयो क्या। पानी खाऊ न, तिमीलाई के हुनै दिन्न। ल हेरौँ है, तेल किनेर हाल। यहाँको बाटोको हालत हेर्दाखेरि साबुन किनेर लुगा धौ, यो त सकिन्न हौ। यो चाहिँ यो बाटोको लागि के भएको होला क्या हाम्रो यहाँको कर्णाली प्रदेश सरकारले? प्लस यो बाटो त कहाँ पर्छ हो? के पनि काम नगरी खाने मान्छे, नेपालमा आफूले खाएको थाली नधुने मान्छे बाहिर गयो भने कस्तो राम्रो पैसा कमाउँछ हौ? कसरी हुन्छ हौ? त्यहाँ त जादु हुन्छ क्या अर्काको देशमा यार। म नि त्यस्तै जादुमा मन लाग्यो क्या। होइन, म चाहिँ मिहिनेती छु यार, मिहिनेत गर्छु म चाहिँ, बट कम बढी आफ्नो ठाउँमा चाहिँ मिहिनेत चाहिँ गर्छु म। ल ओ हो ओ दाइ, ओ दाइ, ए भोसडी के ने क्या त्यसरी माउन्टमा क्यामेरा देख्यो कि म्या यिनीहरू त कसरी गाडी हुर्काउँछन् भने क्या, धुलो खालान् भनेर होला कि के हो खासमा। ल ओ हो अगाडि पनि दाइ, छ्या बाटो देखेँ त खै खै कहाँ देखिन्छ बाटो, कहाँ छ हो बाटो? ल ओ हो अलिक कम खायो धुलो सोचेर हो कि क्या हो भने यसो यो गाडीलाई म कहाँ गएर ओभरटेक गरौँ, कहाँ गएर ओभरटेक गरौँ भन्नु भएको छु म एक ठाउँमा गएर ल अब गर्छु यसलाई, अब गर्छु, अब गर्छु मलाई। ल सके पो त, सके पो त, सके पो त। ओहो छ्या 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 छ्या
निकै खतरनाक आएका हौँ।
छ्या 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 साइड दिनु हो दाइ, ओ दाइ साइड दिनु पर्यो।
क्यामेरा अनि आएर
आँखै बुढायो यो दाइले त। छ्या कहाँ मरेका छौ हो बिचरा, यी हिँड्नेलाई यस्तो हालतमा हिँड्नु परेको छ। अनि खासमा राज्यको लागि गर्छु भन्छ, के गरिरहेछौ हो तिमीहरू राज्यको लागि? हँ, एक आउँछ म गर्छु भनेर लड्याएको छ, अर्को आउँछ म गर्छु त के गर्छस् भने खान मासाला। तिमीहरूको यहाँ गर्नु भनेको जनताको दैनिकी उस्तै छ, तिमीहरू म म भनेर आछौ आछौ माप उनमा घर हुँदा चिर्को पर्ने होइन भोसडीके। जनताको दैनिकी एक इन्ची सुध्रेको छैन। तिमीहरू म गर्छु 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 मात्रै भनायो भनायो। एउटा आछ त्यो राम्रो होइन, म राम्रो हो म गर्छु, अर्को आछ त्यो राम्रो होइन। नेपाली जनता भेडा, अनि तिमीहरू पनि आफू जनता भएर को के हो भनेर हेर्न जान्दैनौ। होइन त्यसले गर्छु भनेको छ, उसको पार्टीमा हुनुपर्छ, उसको पार्टीको सदस्य हुनुपर्छ, होइन त्यो त मेरो आफ्नै मान्छे हो, उसको पार्टीको हुनुपर्छ। अनि तिमीहरूका बाउले अनि त्यही गरेर अनि यहाँ तिमीहरूले दुःख पाउने, हामीहरूले दुःख पाउने भनेको त्यही सोच्ने होइन।
लात खाने आमा छोरो यो लगाएर खाने आमा।
सो एभ्रिवान, हामी चाहिँ यो ठाउँमा पुग्यौँ। यो ठाउँको नाम चाहिँ थाहा छैन हामीलाई थाहा छैन। हामीले चाहिँ यहाँ टिकटक बनाउनलाई बस्नुपर्छ भनेको। यहाँ हेर्नु है माटो कति छ, यति माटो रहेछ। यहाँ चाहिँ यस्तो गरेर पनि टिकटक सिकटक बनायौँ। अब सिधै भेटौँ कालीखोला। सो एभ्रिवान, हामी चाहिँ घर पुगिसक्यौँ। यसरी हेलमेट सामानहरू बोकेर हिँड्दैछौँ। राति राति उहाँ चाहिँ अगाडि हुनुहुन्छ, हामी पुरा भरिया जस्तो मलाई चाहिँ गाह्रो भयो, भरिया जस्तो भएर हिँडिरहेको छौँ, किनकि बाटोमा चाहिँ यहाँनिर गाउँमा पुग्ने बेला चाहिँ बाइकले दुःख दियो। ठिकै छ, बाइकको कुरा त्यस्तै हो, अहिलेसम्म केही दुःख दिएको थिएन म, ठिकै छ। अहिलेसम्म भिडियोहरू दिएको thank you so much. यस्तो यस्तो भिडियोहरू हेरिनको लागि च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु।
अनि आँखाहरूलाई तेज बनाएर राख्नु।
सो आँखाहरूलाई तेज बनाएर राख्नु, नोटिफिकेसन टङ्ग आउँछ, चट्ट हेर्नु होला। Thank you so much for watching म this blog.